के तपाईँ नेपालमा सानो व्यवसाय गर्ने सोचमा हुनुहुन्छ? हुनुहुन्छ भने यहाँ साना व्यवसाय गर्ने 112 तरिकाहरू सरल रूपमा प्रस्तुत गरिएको छ। नेपाल सानो व्यवसाय गर्नेहरूका लागि उपयुक्त गन्तव्य हो। अब हामी सिधै साना व्यवसायका बारेमा कुरो गरौँ। साना व्यवसाय अनलाइन गर्न सकिने बारेमा हामी पहिला कुरा गरौँ। पहिलो व्यवसायको रूपमा मैले लिएको छु डोमेन फ्लिपिङ। डोमेन फ्लिपिङ भनेको डोमेनलाई सस्तोमा किन्ने र महँगोमा बेच्ने हो। सबैभन्दा उपयुक्त डोमेन फ्लिपिङको लागि सुरुमा गोड्याडीबाट सुरु गर्दा हुन्छ। दोस्रोमा ब्लगिङ। आजकल ब्लगहरू धेरै भएको कारणले गर्दाखेरि कम्पिटिसन पनि धेरै छ र यसमा अपर्च्युनिटीहरू पनि निकै छ। अब बिजनेस साइटको रूपमा अपवर्क। अपवर्क भनेको एउटा फ्रिल्यान्सिङ साइट हो। यहाँ जसलाई काम चाहिन्छ उसले कामको बारेमा लेख्छ अनि काम खोज्नेहरूले यति रुपियाँमा काम गर्छु भनेर त्यहाँ आफ्नो टेन्डर हाल्नुपर्छ। यसबाट पनि धेरै व्यक्तिहरूले पैसा कमाइरहेका छन्। फ्रिलेन्स यो पनि पैसा कमाउनको लागि राम्रो वेबसाइट हो। यो अपवर्क जतिको चाहिँ होइन र पनि राम्रै छ यो। अब फाइबर, यो फाइबर भनेको फ्रिल्यान्सिङ गर्नेहरूका लागि सबैभन्दा राम्रो वेबसाइट हो। यसमा $5 देखि लिएर $10,000सम्मको सेवा सुविधा बेच्न पाइन्छ। अर्को भनेको इबुक। इबुक भनेको डिजिटल रूपमा अलि लामो आर्टिकल लेखेर सबैभन्दा राम्रो अहिलेको प्लेटफर्म किन्डल, किन्डलमा हाल्दाखेरि राम्रै पैसा कमाइ हुन्छ। अनि इन्फर्मेसन प्रोडक्ट भनेको तपाईँले केही कुरो जान्नुभएको छ भने त्यो कुरो सिकाएर चाहिँ पनि पैसा अहिले कमाउन सकिन्छ। यसको लागि सबैभन्दा राम्रो भनेको युडेमी हो। युडेमी एकचोटि हेर्न सक्नुहुन्छ तपाईँले। अर्को भनेको भर्चुअल एसिस्टेन्ट। भर्चुअल एसिस्टेन्ट भनेको अब धेरै धेरै पैसा कमाउन थालेपछि सबै काम आफूले गर्न भ्याउँदैन, त्यही भएर अरू काम आफूले नभ्याएको कामहरू अरूलाई लाउनु पर्ने हुन्छ। त्यस्तो कामहरू चाहिँ गर्नेहरूलाई भर्चुअल एसिस्टेन्ट भनिन्छ। यो काम चाहिँ प्राय अपवर्कमा खोज्दाखेरि भेटिन्छ। अब अर्को भिडियो मेकिङ। आजकल मान्छेहरूले आर्टिकल धेरै कम पढ्न थालिसकेका छन् र भिडियो साह्रै धेरै लोकप्रिय भइसकेको छ। हरेकका गोजीमा मोबाइल छन् जसले भिडियो रेकर्ड गर्न सक्छ। त्यो कारणले गर्दाखेरि भिडियो बनाएर पनि पैसा राम्रै कमिन सक्छ। भिडियो बनाएर अहिले सबैभन्दा चर्चित युट्युबमा अपलोड गर्दाखेरि राम्रै पैसा कमाइ हुन सक्छ। अब ट्रान्सलेसन पनि हुन्छ, किनभने एक भाषाबाट अर्को भाषामा लानुपर्ने कुनै डकुमेन्टहरूलाई चाहिँ ट्रान्सलेसन भनिन्छ। यो कामहरू चाहिँ अपवर्कमा खोज्दाखेरि भेटिन्छ। यसै गरी साना व्यापार आइडियाहरूमा राइस मिल, पल्स मिल, त्यो दालहरू बनाउने मिल, अनि मुरै बनाउने मिल भयो, चिउरा बनाउने मिल, अनि नुडल बनाउने मिलहरू, क्रसर मिल आदि इत्यादिहरू पनि राम्रै मुनाफामा चलिरहेको छ। त्यसै गरी बच्चाको डाइपर बनाउने बेबी डाइपर आजभोलि निकै नै चलिरहेको सामान हो। यो फ्याक्ट्री पनि बनाउन सकिन्छ। डाइपर सस्तो मूल्यमा बनाएको खण्डमा राम्रै मुनाफा हुन्छ। अब बेबी वाइप्स, अब बच्चालाई पुस्नुको लागि अहिले पन्ना जस्तो एक खालको पुस्ने आएको छ, त्यसलाई वाइप्स भन्छ। त्यो चाहिँ बनाउनको लागि सजिलो छ र यसबाट मुनाफा पनि राम्रो हुन्छ। डाइपर लाएपछि डाइपरको एक खालको बिबिरा आउने हुन्छ, त्यसको लागि चाहिँ डाइपर ऱ्यास क्रिम लाउनु पर्ने हुन्छ। यो ऱ्यास क्रिम पनि लाउन सकिन्छ। डाइपर ऱ्यास क्रिम फ्याक्ट्री पछाडि हामी टुथपेस्ट फ्याक्ट्रीको बारेमा कुरो गर्न गइरहेछौँ। टुथपेस्ट फ्याक्ट्री पनि सानो स्केलमा बनाउन सकिन्छ। अझ फार्मा इन्डस्ट्री बाहिरको प्याटर्न हुन्छ, त्यो प्याटर्न लिएर गर्न पनि मिल्छ। एसेन्सियल ओइल भनेको यो हावामा खोलिसक्दा हावामा उड्ने खालका सन्चोहरू जस्तो बनाएर बेच्न सकियो। त्यस पछाडि एसेन्सियल ओइलको मार्केट अहिले साह्रै नै राम्रो छ। त्यसबाट पनि आजकल सबैभन्दा चलेको मदिरा फ्याक्ट्री बनाएर पनि सानो स्केलमा पैसा कमाउन सकियो। त्यस पछाडि सिगरेट फ्याक्ट्री भयो। यो भाइनिगर भनेको चाहिँ यो रक्सी कुहाएपछि भाइनेगर बन्छ, यो पनि निकै चलेको छ अहिले। त्यसै गरी तपाईँहरूको टिम्बर क्रसर भयो, अब यो अर्को जुस फ्याक्ट्री भयो, टी प्याकेजिङ भयो, अथवा साबुन बनाउने भयो, अनि यो कुखुराको चारो बनाउने फ्याक्ट्री पनि निकै चलिरहेछ अहिले। मौसमी तरकारी खेती गरेर पनि आम्दानी राम्रै गर्न सकिन्छ। यसको लागि हाइड्रोफोनिक्स तरिका भनेको चाहिँ माटो बिना गरिने खेतीलाई हाइड्रोफोनिक्स भन्छ। यो एरोफोनिक्स भन्ने अर्को तरिका हुन्छ। यसमा चाहिँ गोलो गोलो पारेर इँटा जस्तो ती गमलामा जस्तोमा राखेर त्यसमा चाहिँ बिरुवालाई बढाइन्छ र त्यसलाई चाहिएको खाना चाहिँ ती पानीमा घुलाएर दिइन्छ। अब भन्दा ग्रिन हाउस भनेको हरित खेती भयो। प्लास्टिकले यसो बेरेर त्यो तातो बनाइराखेर जति तातो भयो उति छिटो बढ्ने हो। अब यो स्पिरुलिना भनेको चाहिँ तपाईँको एक खालको ढुसी हो, यो मेक्सिकोमा पाउने एक खालको एल्गी हो, ब्लु ग्रिन एल्गी हो। यो यसको पाउडर पनि साह्रै चल्छ। अब यो मोरिङ्गा भनेको चाहिँ हाम्रो सजिनो सजीवन भन्छ। यो चाहिँ साह्रै नै पोसिलो भनेर अहिले चलिरहेको कारणले गर्दाखेरि तपाईँको निकै चलिरहेछ। र भुइँस्याउ भन्ने याकोन भन्छ, त्यो यकन पनि निकै चलेको छ। अब त्यस पछाडि तपाईँको अरू अरू व्यवसायहरू पनि म भन्दै जानेछु। अब यो फलफुल खेतीमा कोला साह्रै नै चलेको छ अहिले। जहिले पनि कोलाको डिमान्ड भइरहन्छ, यो डिमान्ड बढिरहन्छ। अथवा बाहिरबाट आएको निर्यातित फलफुल जस्तै किवी भयो, एभोकाडो भयो, अथवा यो बिभरेजमा कफी भयो, तपाईँ लिची पनि चाइनिज हो, अथवा यो नरिवलको बोटहरू भयो, कागतीहरू भयो, यो कटुसहरू पनि अहिले निकै चलेको छ, आँप भयो। त्यसपछि यस्तै यस्तै व्यवसायहरू अहिले चलिरहेका छन् र यिनीहरूको डिमान्ड चाहिँ सधैँ बढिरहने भएकोले गर्दाखेरि यसमा पैसा लगानी गर्दाखेरि फाइदै हुन्छ भन्न सकिन्छ। फार्ममा कुखुरा फार्म पनि साह्रै नै चलेको हो। त्यस पछाडि यो बाख्रो पाल्ने फार्महरू भयो, तपाईँको सुँगुर पाल्ने फार्म हो। यो देखिएको चाहिँ बङ्गुर हो, सुँगुर चाहिँ कालो हुन्छ। अनि तपाईँको भन्नुहुन्छ खरायो पनि पाल्न सकियो। अनि भन्नुहुन्छ यो डक, हाँस पनि पाल्न सकियो, गाईहरू पाल्न सकियो, भैँसी पाल्न सकियो।
तपाईँको भेडो पाल्न सकियो, माछा पालन गर्न सकियो, टर्की पनि पाल्न सकिन्छ, ओस्ट्रिच पाल्न सकिन्छ, क्विल भनेको बट्टाइ, यो बट्टाइ पनि पाल्न सकियो। अब मौरी पालन पनि गर्न सकियो। त्यस पछाडि सिल्कवर्म भनेको रेशम किरा पनि पाल्न सकियो। मसला खेतीको बारेमा कुरो गरौँ। यो दालचिनी पनि गर्मी ठाउँमा हुने, साह्रै नै महँगो भएको छ अहिले, यसको पनि खेती गर्न सकियो। अर्को तपाईँको भन्नुहुन्छ लसुन, लसुन त क्यान्सरको दबाई भनेर यसको दाम छोइन सक्नु भएको छ, यो पनि खेती गर्न सकियो। तपाईँको प्याज पनि लाउन सकियो। यो अदुवा किनै नसकिने भएको छ, यो पनि गर्न सकियो। खुर्सानी, अकबरे खुर्सानीको दाम सुन्दैखेरि एकदम खेती गर्न इच्छा जाग्छ, त्यही भएको कारणले गर्दा अकबरे खेती पनि गर्न सकियो। यस्तै धेरै मसलाहरूको डिमान्ड बढेको कारणले गर्दा अरू अरू मसलाहरू पनि खेती गर्न सकिन्छ। पसलहरूमा प्योर भेज जस्तो यो मिठाई पसल गर्न सकियो सानो लगानीमा, किनभने मान्छेले धेरैचोटि दिनमा खान्छ, भोक लागिरहन्छ, खानुपर्छ। अर्को मोमो पसल, नेपाली र मोमोको सम्बन्ध निकै गहिरो छ। मोमो पसलमा पैसा खर्च गर्दाखेरि खासै त्यत्रो फरक नपर्ला। अरू फास्टफुडहरू पनि बेच्न सकियो, किनभने नेपालीहरू एकदमै फास्टफुडमा लालायित भएको कारणले गर्दाखेरि नान रोटी बेच्न सकियो। अब खानाको होटेलहरू खोल्न सकियो। अरू साना व्यापारी विचारहरू के छ भन्दाखेरि अब स्मार्टफोन बेच्ने पसल, बनाउने पसल, अब कन्स्ट्रक्सन मेटेरियलहरूको बारेमा जस्तो ढुङ्गा गिटी बालुवा ल्याएर राख्ने अनि बेच्ने, ग्रोसरी सोप, किराना पसल पनि गर्न सकियो। तपाईँ कम्प्युटर ल्यापटप पसलहरू खोलेर बेच्न सकियो, बच्चाको गुडियाहरू बेच्न सकियो, जुत्ता चप्पल बेच्न सकियो। अब यो मेडिकल पसल खोल्न सकियो, किन भन्दाखेरि अहिले हरेक व्यक्तिहरूलाई एउटा न एउटा रोग लागिरहेछ, दिनैपछि दबाई खाइरहेको हुन्छ। र बुटिक सपहरू खोल्न सकियो, फुलको पसल खोल्न सकियो, अब विषादी र यो बिउको पसल खोल्न सकियो। अब कपाल काट्न सक्नुहुन्छ भने कपाल काट्ने ठाउँ खोल्नु पनि मिल्यो। अब फ्रुट सप भनेको फलफुलहरू बेच्ने, फलफुल मात्रै बेच्ने, भेजिटेबल सप भयो, तरकारी मात्रै बेच्ने, कस्मेटिक भयो, कस्मेटिक आइटमहरू मात्रै बेच्ने, अब टोइलेट पेपरहरू बेच्ने, अब पेपर फ्याक्ट्री सानो रूपमा खोल्न मिल्यो, प्लास्टिक बोतल बनाउने फ्याक्ट्री खोल्न मिल्यो, सिएफएल लाइट एसेम्ब्ली गर्ने ठाउँ खोल्न मिल्यो, वुडन फर्निचर बनाउने ठाउँ खोल्न मिल्यो, प्लाइवुड फ्याक्ट्री मिल्यो। यस्तै अब ट्राभल एजेन्सी, एम्युजमेन्ट पार्क, मोन्टेसरीहरू खोल्न सकियो, बेकरी, जिम, योगा, अब कमर्सियल क्लिनिङदेखि लिएर car wash, motorcycle repair, dance teacher, petrol पम्पहरू खोल्न सकियो, अथवा त्यो ग्यासको रिफिल गर्ने फ्याक्ट्री खोल्न सकिन्छ। तपाईँहरूलाई लागेको र मैले यहाँ छुट्याएको कुनै छ भने कमेन्टमा लेखिदिनु होला। र यो भिडियोलाई यदि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।